कर्णाली याक्स प्लेअफ रेसबाट बाहिरियो, पोखरा एभेन्जर्सलाई chance. Nepal Premier League NPL season 2 को 21औं खेलमा कर्णाली याक्सलाई पोखरा एभेन्जर्सले 34 रनले पराजित गर्दै कर्णाली याक्सको प्लेअफ रेसमा बाधक बनेको छ। हारसँगै कर्णाली याक्स यस सिजनको प्लेअफ रेसबाट बाहिरिएको छ। जित निकालेको पोखराले प्लेअफको झिनो आशा बोकेको छ। किर्तिपुर स्थित टेउ क्रिकेट मैदानमा भएको खेलमा पोखराले दिएको 201 रनको लक्ष्य पन्छाएको कर्णाली 19 ओभरमा 167 रन मात्रै बनाउन सक्यो। पोखराले जित निकाल्ने क्रममा आडम रेसिङटनले नायकी प्रदर्शन गरे। उनले 108 रनको शतकीय इनिङ खेलेका थिए। जेसन रोयले 46 रनको विस्फोटक ब्याटिङ गरेपछि पोखराले ठूलो स्कोर खडा गरेको थियो। अर्थात् एनपीएल इतिहासमै दोस्रो ठूलो स्कोर खडा गरेको हो। यसअघि विराटनगर किङ्सले 221 रनको स्कोर खडा गरेर एनपीएल इतिहासकै सर्वाधिक ठूलो स्कोर हो। यस्तै पोखराका लागि धनजय लेक्सनले 23 रनको योगदान दिए। कप्तान कुशल भुर्तेलले 18 रनको योगदान दिएका थिए। कर्णालीका लागि बलिङमा नन्दन यादव र मार्क वाटले समान एक एक विकेट लिन बाहेक कर्णालीको बलिङ सुपर फ्लप साबित भयो। जवाफी ब्याटिङमा उत्रिएको कर्णालीका लागि मार्क वाटले 59 रनको योगदान दिए। प्रियङ्का पञ्चालले 16 रनको योगदान दिए। जयकिशन कोल्सावालेले 6 रनको योगदान दिए। पवन सराफले 19 रनको योगदान दिँदा नबजुल्ला जाडलले 24 रनको योगदान दिए। सोमपाल कामी 13 रनमा आउट हुँदा दिपेन्द्र राउतले 10 रन बनाए। यसबाहेक कर्णालीले ब्याटिङमा राम्रो प्रदर्शन गर्न सकेन। पोखराको जितमा धनञ्जय लक्सानाले 3 विकेट लिए। ऋषि धवनले 3 विकेट लिए। किरण ठगुना, सन्दीप छेत्री, कुशल भुर्तेलले समान एक एक विकेट लिए। यो सँगै पोखरा अङ्कतालिकाको चौथो स्थानमा उक्लिएको छ। 5 खेल खेलेको पोखराले 2 खेलमा जित र 3 खेलमा हार बेहोर्दै अङ्कतालिकामा 4 अङ्क जोडेको छ। पराजित अर्थात् प्रतियोगिताको उपाधि होडबाट बाहिरिएको कर्णाली सातौं स्थानमा छ। 6 खेलमा 1 खेलमा जित र 5 खेलमा हार बेहोरेको कर्णालीले अङ्क तालिकामा 2 अङ्क जोडेको छ। यस्तै आज भएको पहिलो खेल अर्थात् 20औं खेलमा जनकपुर बोल्सले प्रतियोगितामा पहिलो जित निकालेको छ। चितवन राइनोसलाई 6 विकेटले पराजित गरेको जनकपुरले जित निकालेको हो। जनकपुरको जितमा माजर सिद्दिकीले 63 रनको योगदान दिए। आसिफ शेखले 18 रनको योगदान दिँदा अनिल शाहले 61 रनको विस्फोटक ब्याटिङ गरे। जान निकोलस लफ्टे इटनले 11 रन बनाउँदा सञ्जय कृष्णमूर्तिले 5 रन बनाए। आदित्य महताले 18 रनको योगदान दिए। बलिङमा चितवनका लागि सुहेल तनवीर, कमल सिंह ऐरी, अमर रौटेलाले समान एक एक विकेट लिए। त्यसअघि ब्याटिङ गरेको चितवनका लागि डेभिड मलानले 80 रनको योगदान दिएका थिए। अर्जुन साउदले 52 रन बनाउँदा रवि बोपारा 3 रनमा आउट भए। कप्तान कुशल मल्लले 30 रनको योगदान दिए। जनकपुरका लागि बलिङमा मा सिद्दिकीले 1 विकेट लिए। अनिल शाह, रुपेश सिंह, जान निकोलस लफ्टी इटनले समान एक एक विकेट लिए। यो सँगै एनपीएल सिजन 2 को प्लेअफ रेसमा निकै प्रतिस्पर्धा भइरहेको छ। अहिलेसम्म सुदूरपश्चिम रोयल्स प्लेअफमा स्थान बनाउने एक्लो टोली बनेको छ। विराटनगर किङ्स र काठमाडौँ गोर्खास पनि प्लेअफ नजिक पुगेका छन्। अन्य टोलीबीच चौथो स्थानमा रहेर प्लेअफ पुग्नका लागि प्रतिस्पर्धा भइरहेको छ।